दर्शकवृन्दहरू, उता भने भुपेन्द्रको गर्लफ्रेन्डले भुपेन्द्रलाई सम्झिरहेको दृश्य एकदम देख्न सकिन्छ। दर्शकवृन्दहरू, भुपेन्द्रको गर्लफ्रेन्डले आफ्नो साथीलाई सबै कुरा सेयर गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्दहरू, भुपेन्द्रको गर्लफ्रेन्डले भने उसको साथीलाई भने, आफ्नो साथीलाई भने मलाई भुपेन्द्रले एकदम माया गर्छ भनेको थियो र भुन्टीलाई डिभोर्स दिन्छु भनेको थियो। तर त्यो भुन्टीले हामी दुई बिच टाढा बनाउन खोजेकी छ, डिभोर्स दिन्छु भनेर निर्णय गर्न खोजिरहेको थियो। भुपेन्द्रले मलाई एकदम माया गर्छ भनेर साथीलाई सुनाएको दृश्य हामीले देख्न सकिन्थ्यो भने दर्शकवृन्दहरू, भुन्टीलाई माया गर्दैन भुपेन्द्रले, मलाई मात्रै माया गर्छ भनेको दृश्य हामीले यस एपिसोडमा देख्न सकिन्छ। भुपेन्द्रले मलाई यति धेरै माया गर्छ कि उसले आफ्नो श्रीमती पनि त्याग्न समेत तयार भएको थियो। यता भने घरकाले, भुपेन्द्रको गर्लफ्रेन्डको घरकाले अरू नै केटा खोजेको कुरा पनि साथीले बताएको दृश्य देख्न सकिन्छ। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, जब जेरीलाई पैसाले माग्नको लागि एकदम भुपेन्द्रले रिक्वेस्ट गरेको बेलामा जब जेरीले भुपेन्द्रलाई बुवाले लिएर आउनुहुन्छ भनेको बेलामा अचानक जेरीको बुवाले भुपेन्द्रलाई कुटपिट गरेका थिए माग्ने क्रममा दर्शकवृन्दहरू, अनि यस्तो हालत पुर्याएका थिए। हो दर्शकवृन्दहरू, यस्तो हालत पुर्याएको भने उसलाई भुपेन्द्रको गर्लफ्रेन्ड यानि कि जेरीलाई सबै कुरा थाहा भइसकेको थियो। बुवाले यसरी कुट्नुभयो भनेर पछुताएको दृश्य पनि हामी देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब।